नमस्कार गुरु, म चाहिँ भोलि ट्रायल छ, म हाइस सिक्नु आएको थिएँ।
नमस्कार। हजुर। ए ल आउनु आउनु, बसौँ ल, बसौँ, त्यसो भए बसौँ।
के कसो
ल बस्नुहोस्। हजुरलाई के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ म सबै भन्छु है, ध्यान दिएर सुन्नु होला। अब हजुरले सुरुमा चढेपछि ढोका लाउनु पर्यो होइन? ढोका लगाएपछि सिट ठिक छ, क्लच थिची हेर्नु, क्लच थिच्न मिल्ने गरी हो, ठिक छ, क्लच थिच्न पुग्यो।
पुग्यो?
अब सिट बेल्ट बाँध्नुहोस्। खासै यसको लुकिङ ग्लासहरू खासै मिलाइराख्नु पर्दैन, किनभने ठुलो हुन्छ, देखिन्छ, तैपनि एकचोटि चेक गर्नु है, के छ कसो छ भनेर एकचोटि चेक गर्नु
यो सिट बेल्ट चाहिँ अनिवार्य हो?
अनिवार्य हो। अहिले हाम्रो राधे राधे भक्तपुर बुढाथोकी ड्राइभिङ स्कुलबाट यदि मिनिको ट्रायल दिन जो कोही पनि आउनुहुन्छ भने सिट बेल्ट अनिवार्य हो, बुझ्नुभयो नि।
हस्, अब
अब लुकिङ ग्लासहरू ठिक छ नि होइन?
ठिक छ।
यसको गियर त तपाईँलाई थाहा छ कि थाहा छैन? चलाउनु भएको कहिल्यै?
छैन, पहिलोचोटि।
कहिल्यै चलाउनु भएको छैन नि।
हजुर।
यसको गियर लाइटको है, सानो गाडीको जस्तै गियर हो यसको। एक नम्बर ठेलेर अगाडि, रिभर्स उतापट्टि ठेलेर पछाडि हो, यही हो है। यसको ह्यान्डब्रेक चाहिँ यहाँनिर हुन्छ, यहाँनिर हुन्छ। यो स्वाट्ट तान्नेवाला ह्यान्डब्रेक हो। यसको ह्यान्डब्रेकले खासै काम गर्दैन है, उकालोमा खासै काम गर्दैन। हामीले हाफ क्लच अथवा कैँची हानेर उठाउनु पर्ने हुन्छ। अब स्टार्ट गर्नुहोस्। अब एटमा छिर्दा चाहिँ हामी बायाँतिरबाट छिरेर एक राउन्ड र आधी बनाएर बाहिर निस्किनुपर्छ है। एक राउन्ड र आधी बनाएर बाहिर निस्किनुपर्छ। अब जाउँ हामी बिस्तारै एटमा बायाँतिरबाट छिरौँ ल। एटमा बायाँतिरबाट छिरौँ, बायाँतिरबाट यो दुईवटा पहेँलो लाइनको बिचबाट छिराउनु पर्ने हुन्छ है। मिनिको ट्रायल दिँदा जे गर्नु भएको थियो नि, 2 वर्ष भयो नि मिनिको दिके होइन, ठ्याक्कै यस्तो पहेँलो लाइनको बिचबाट छिराउनु पर्ने हुन्छ।
हजुर।
सर एटमा घुमाउँदाखेरि चाहिँ एकदम बिस्तारै, एकदम बिस्तारै आरामले घुमाउनुपर्छ। हाम्रो यहाँनिर लाइनहरू धेरै देख्नु भएर तर्सिनु होला। जुनमा हाम्रो हिलटेक छ नि अहिले, हो यो हिलटेक भएको लाइन चाहिँ छुनु भएन। धेरै लाइन हेर्ने होइन, अरू लाइनसँग जेसुकै होस् मतलब भएन, जुनमा हिलटेक छ त्यो लाइन छुन पाइएन है। लुकिङ ग्लास हेर्दै हेर्दै बिस्तारै फुल काट्दै खोल्दै लुकिङ ग्लास हेर्दै मजाले घुमाउनुपर्छ है। पुरा काट्नुहोस्, यहाँनिर पुरा काट्नुहोस्, नत्र बाहिर लाइन छुन्छ। यहाँनिर पुरा काट्नु हो, काटौँ काटौँ काटौँ, काटिराखौँ एकछिन, काटिराख्नु काटिराख्नु, नखोल्नु हो, हल्का खोल्ने। अब बिस्तारै नआत्तिकन गर्नुपर्छ। यो चाहिँ एकदम लग्जरी गाडी हो, फेरि हाइस भने लग्जरी गाडी हो। हल्का खोल्नु खोल्नु, खोल्दै जानु खोल्दै जानु, अलि खोल्नु हो, फेरि फुल काट्नु, खोल्नु, थोरै खोल्नु खोल्नु, बिस्तारै जाने। अब बिस्तारै आरामले, यत्तिकै एकदम राम्रो छ है। एट राम्रो भइराखेको छ। एट हाम्रो जम्मा 7वटा चरणहरू हुन्छ। तपाईँ अहिले पहिलो चरण अथवा एटमा घुमिरहनु भएको छ है। अब हामी यहाँ आउँदा एक राउन्ड पुरा गऱ्यौँ, हो कि होइन? याद गर्नुभयो नि, गनेर घुम्नु पर्यो, धेरै घुम्न नि मिलेन एटमा, जिरो घुमाउन नि भएन। सर एट चाहिँ बिस्तारै एक राउन्ड र आधा घुमेपछि बाहिर निस्किन्छौँ। यो पहिलो चरण भयो ट्रायलको सुरुवाती चरण। अब यहाँ जान्छौँ। अब हामी एटबाट बाहिर निस्केपछि स्पिड ब्रेकर, बुझ्नु भएको नि? स्पिड ब्रेकर त थाहा छ, स्पिड ब्रेकरमा गाडी एकदम कुदाउनु पनि भएन। अब यो बाहिर यस्तो पहेँलो बाहिर निस्केको भाग छ नि, त्यसलाई नि छुनु भएन है। अब सट्ट बाहिर निस्किन्छौँ। अब स्पिड ब्रेकर 5वटा हुन्छ, 1 2 3 4 5। यसमा गाडी रोकिएर पछाडि सर्नु भएन, स्टार्ट बन्द हुनु भएन र धेरै उफ्रिनु पनि भएन, बिस्तारै लिएर जानु पऱ्यो। हल्का क्लच थिच्नुहोस् थिच्नुहोस्, थोरै ब्रेक लिनु हो, यसरी जाने हो आनन्दसँग, बुझ्नुभयो नि। अब लास्टको स्पिड ब्रेकरबाट झरेपछि साइड लाइट बाल्ने है। ल अब साइड लाइट बाल्नु, पछाडिको टायर बाँकी हुँदै साइड लाइट बाल्नु पऱ्यो, हल्का हल्का यता च्याप्ने। अब तपाईँ साइड लाइट चाहिँ समाएर बस्नु पऱ्यो। यसमा 70% लागु भएको छैन, काहीँ लाइन छोयो, साइड लाइट बलेन, ट्राफिक लाइट हेरेन भने सिधै फेल हो है। यसमा 70% छैन, यसमा एकचोटि मात्रै पनि स्टार्ट बन्द भयो भने सिधै फेल हो। अब ट्राफिक लाइट हेर्दै हिँड्नु, यहाँ आइपुग्दा साइड लाइट निभाइदिनु। अब हरियो बलिरहेको छ नि होइन, अब सर जाउँ उकालोमा जाउँ। अब हरियो बलिराख्दा रोक्ने होइन, अब जेब्रा क्रसिङ छोइसकेपछि ट्राफिक लाइटको मतलब छैन है। टक्क रोक्नु, यहाँ आएपछि गाडी रोक्नु हो। अब ध्यान दिएर सुन्नु, हजुरलाई कैँची हान्न आउँछ?
आउँदैन।
आउँदैन नि होइन। अब यसलाई चाहिँ हाम्रो ह्यान्डब्रेकले काम गर्दैन, अब क्लच छोड्दै आएर हाफ क्लचमा गाडी उठाउनुपर्छ। ल अब ब्रेक हानिराख्नु, मजाले ब्रेक किच्नु, बिस्तारै क्लच छोड्दै आउनु, क्लच छोड्दै आउनु, बिस्तारै छोड्नु। आवाज चेन्ज हुँदै गयो गयो, अब थोरै छोड्नु हो।
गयो।
अब ब्रेक छोडिदिनु, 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 मजाले एक्सिलेटर दिनु। अब थोरै क्लच छोड्नु नभए हो, मजाले दिनु, थोरै क्लच छोड्नु। उठ्यो गाडी, आवाज फिल गर्न सक्नुभयो? पहिलोचोटि चलाएको गाडी मजाले चलाउनु भयो नि होइन?
हजुर।
हल्का क्लच लिने, ब्रेक लिँदै झर्ने हो, बिस्तारै झरिराख्ने, गुडाइराख्ने, नरोक्ने है यतिमा हो। यतिमा आएपछि ब्रेक, ठिक छ।
ठिक छ।
ल अब हामी यल ब्याक। अब हामीले कतिवटा चरण पार गऱ्यौँ? 8, speed breaker, U-turn, zebra crossing, उकालो, यो आउँदा ओह्रालो है।
हामीले 1 2 एउटा zebra crossing.
अब अन्तिम चरण भनेको हाम्रो यल ब्याक हो। यल ब्याक चाहिँ यो ओह्रालोबाट हल्का अगाडि गएपछि त्यहाँबाट यतापट्टि छिर्नुपर्छ बायाँतिर। ल ल जाउँ, अब सर्र जाउँ। बायाँतिर जाँदा चाहिँ दायाँ दायाँ थोरै च्याप्दै जानुपर्छ। यसको चाहिँ हामी मुनि टायर हुने भएर अलि अगाडि पुगेर काट्नुपर्छ है। तपाईँ मुनि टायर छ यसको, बुझ्नुभएको नि? सानो गाडी चलाइरहनु भएको होला, तपाईँ मुनि टायर छ। अब काट्न थालौँ, फुल काटिदिनु। अब यति भएपछि यो दुईवटा पहेँलो लाइन छुनु भएन है। सर अगाडिसम्म त्यो हिलटेकको छेउसम्म जानुपर्छ। त्यो हिलटेकलाई हान्यो भने पनि फेल हुन्छ। यता हेर्नु, यो हेर्ने, त्यो हेर्ने होइन सर, यो हेर्ने, पछाडिको टायरले लाइन छुन्छ कि भनेर यो हेर्ने। अब खोल्नु, खोल्नु, सर अगाडिसम्म जाउँ,
एउटा भएर बखान
अगाडिसम्म जाउँ, अलि अगाडि, अलि अगाडि। तपाईँले जब देख्न छोड्नुहुन्छ नि हिलटेक, तब रोक्ने हो। हो भयो ब्रेक। तपाईँले देख्न छोड्नुभयो नि होइन? अब ब्याक गियर हान्नु। यसको ब्याक गियर पनि लाइटकै जस्तो है, उतापट्टि ठेलेर पछाडि। अब यो पहेँलो लाइन हेर्नु, यो पहेँलो लाइनलाई ठ्याक्कै 1 फिटको ग्याप बनाएर लानुपर्छ है।
हस्।
यो पहेँलो लाइनलाई 1 फिटको ग्याप बनाएर लानुपर्छ। च्याप्दै आउनुहोस्, च्याप्दै आउनुहोस्। हो, त्यो पहेँलो लाइनलाई 1 फिटको ग्याप सर जाउँ। ठ्याक्क त्यो बडी र पहेँलो घुमेको लाइन सिधा छ भन्ने भएपछि ट्याक्क फुल काटिदिने हो है।
रोक्न पाइयो नि है सर?
पाइयो पाइयो, मजाले रोक्दै गर्नु पाइयो। जाउँ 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 जाउँ, जाउँ जाउँ, अझै जाउँ, अझै जाउँ, अझै जाउँ, जाउँ, गइरहौँ गइरहौँ गइरहौँ, अझै जाउँ, अझै जाउँ, थोरै हो, फुल काटिदिनु। अब काटिदिनु, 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 काटिदिनु। यति भएपछि पुरा काटिदिनु पऱ्यो है। अब यहीँ हेर्ने हो, जबसम्म यो भागलाई अब टायरले छुँदैन भनेर कन्फर्म हुनु हुँदैन नि, तबसम्म यहीँ हेर्ने हो।
हजुर।
सर जाउँ जाउँ जाउँ। ब्रेक धेरै लिनु भएको, क्लच थिच्दै छोड्दै गर्ने हो है। स्टार्ट बन्द हुने सम्भावना बढी हुन्छ फेरि। ब्रेक चाहिँ ठिक्क मात्रै लिनु पऱ्यो। अब उतापट्टि यता छुँदैन भन्ने भइसकेपछि उता हेर्नु भयो नि होइन। अब गाडी सिधा भएपछि स्टियरिङ 2 राउन्ड खोल्ने है, धेरै खोल्ने होइन, 2 राउन्ड मात्रै खोल्ने हो। गइरहौँ गइरहौँ, ठिक छ, गइरहौँ, अझै जाउँ अझै जाउँ अझै जाउँ, एकछिन जाउँ, अझै पनि जाउँ। अब गाडी सिधा भयो नि होइन, अब खोल्नु 2 राउन्ड, 1 2। अब यहाँबाट गाडी पछाडि छ कि छैन हेर्नु, ट्रायल दिँदा त अरू गाडीहरू नि हुन्छ नि होइन। हो, सर गइराख्ने, पछाडिसम्म गएपछि भयो भनेर अगाडि जानु भन्छ। ल भयो, जाउँ अगाडि। अब जानु भन्छ है उनीहरूले, जानु भनेपछि अगाडिसम्म जाने, सर जाउँ। यति भएपछि हाम्रो 7वटा चरण पार भयो। अब हाम्रो लाइसेन्स हातमा आयो। हजुरले भोलि ट्रायल दिँदा पनि यसै गरी दिनु होला है। अब यहाँको प्रशिक्षण कस्तो लाग्यो तपाईँलाई, केही जानकारी दिनु होला। एकछिन रोक्नुहोस्, अब यहीँ रोक्नु सर। ल चाबी अफ गर्नुहोस्।
यो न्युट्रलमा
होइन पर्दैन, गियरमै चाबी अफ गर्ने, यसको ह्यान्डब्रेक लाग्दैन, त्यही भएर गियरमै हो।
यहाँ रोक्नु
अब प्रशिक्षण कस्तो लाग्यो तपाईँलाई?
यहाँको प्रशिक्षण एकदम राम्रो छ।
हजुर
तपाईँहरू पनि कोही लाइसेन्स निकाल्न चाहनुहुन्छ भने राधेराधे भक्तपुरमा रहेको बुढाथोकी ड्राइभिङ स्कुललाई सम्झन सक्नुहुन्छ। मेरो चाहिँ भोलि ट्रायल हुने भएको हुँदा मलाई चाहिँ करच जस्तो लागिरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सुमन सिर्जना युट्युब च्यानललाई हजुरहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। धन्यवाद।